तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईहरुको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी इन्डियामा छौँ अहिले। यहाँ निशा बुनलाई देख्न सक्नुहुन्छ। नमस्ते। अरे सबैले नमस्ते फर्काइदिनु। तपाईहरुले देख्न सक्नुहुन्छ यत्रो ठुलो गङ्गटा परेको छ दर्शकवृन्दहरू,
मरेको।
मरेको होइन, चल्दै।
मरेको।
मरेको रहेछ,
मरेको रहेछ।
24।
यो मरेको रहेछ।
वाउ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो थसुल्लीलाई।
ल अब आज अब
हेलो थसुल्ली, यता यहाँपट्टि भिडियोतिर सबै दर्शकलाई हेरेर एउटा कुरो भन्नु
दिउँसभरि माछा के कति
निएर बे।
पर्यो।
सबै दर्शक वृन्दहरूलाई अहिले हामी यो खोलाको नाम के हो?
पातफले खल्ला।
पाथुवारे खोलामा छौँ। यात्रा यात्रा झिँगे माछा पक्रिन्छौँ अब हामी। म चाहिँ होइन, अरू म यसो देखाउने।
कत्रा कत्रा कत्रा।
यात्रा यात्रा
वाउ, ल अब हेरौँ थसुल्लीले मारेको हेरौँ न त आज एकचोटि प्लिज प्लिज।
यहाँदेखि उता जान सक्दिनँ हजुर, सबै भिज्छ, म सक्दिनँ। No please. ओइ चस्मा दे त।
हामी यहाँ पुरै हाम्रो बटालियन टोली छ। हाम्रो आमा अगाडि एकदम थसुल्लीको आमा दोबाटेको हुनुहुन्छ, उहाँ अगाडि मारे मारै हुनुहुन्छ, ड्याम कि ड्याम पार्दै हुनुहुन्छ उहाँले माछै माछा।
मेकअप चाहिँ सबै जानुहुन्छ।
त्यसपछि यहाँनिर निशा बुनुले छाता ओढेर
खेलौँ खेलौँ लागेको छैन।
म त यत्तिकै हेरेर बस्दैछु।
बिचरा खेलौँ खेलौँ लगाएको छ। क्यामेरा म्यान हो उहाँ चाहिँ अहिले, क्यामेरा म्यान भन्दा पनि क्यामेरा उम्यान हो होइन।
यस।
अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ उहाँ, दोबाटे सिरियलको डाइरेक्टर साहेब।
नमस्कार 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 सम्पूर्णमा नमस्कार। हामी भारतको राजा भातखावामा छौँ।
नछेपाइ नछेपाइ, मेरो सुटिङ छ आज।
राजा भातखावामा चाहिँ आज माछा खाने यसो प्लान गरेर टाइम पास गर्दैछौँ।
अहिले एकछिनमा माछा पोलेर
भनेपछि रमाइलो छ सर।
ठिक छ, राम्रै छ अहिलेसम्म।
ल अब ट्याक्कसँगले यहाँ माछा मरेका मरै छन्। थसुल्ली हेर्नु, एउटा घुङ्गी भेटेपछि त्यसैलाई के के हुँदो रहेछ भनेर हेर्दा हेर्दैकन
यो वैज्ञानिक मान्छे जस्तो भइसक्यो, जीव वैज्ञानिक।
राम्रै हो। तँ पोएन कालो छ त्यो।
यस्तो कुरो छ। अब अहिले तपाईँहरूलाई हामी कत्रो कत्रो माछा देखाउँछौँ भन्ने कुरो त तपाईँहरूले हेर्दै जानुहोला, अन्तिमसम्म हेर्नुहोला भिडियो होइन। तपाईँहरूलाई थसुलीले माछा मारेर ट्याक्राकोसँगले खुवाउनुहुन्छ।
पस न
म पस्छु।
त्यस्तो
के भेट्यो? माछा हो त्यो? ए होइन रहेछ,
चस्मा कहाँ राखिदिनु भयो?
चस्मा ब्यागमा छ। खोइ त मार्नुभएको
यो जिरे
भाइ, यता आउनु पर्यो एकचोटि। भाइको नाम के हो? के हो भाइको नाम? साह्रै रमाइलो छ।
मन पर्दो।
यसलाई भरे गर्नुपर्छ।
शङ्कर भयो। पानी छेपा छेप गर्ने भन्ने छेपेको छेपेको। खै घुगी ल्याउनु, म बोकिदिन्छु।
पौडी खेल्न के खेल्दा
भाइ वाउ खै एकचोटि भन त।
गहिरो।
कति रमाइलो छ दर्शकवृन्दहरू, तपाईँहरूलाई पनि एउटा बालापनकै याद आयो जस्तो लाग्यो मलाई। यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ। आम्मामा, यत्रो धेरै मारेको थसुलीले हो कि कसले?
बहिनीहरूले
बहिनीहरूले।
गुल्ली छ। ब्याग बोक्न बसेको, ब्याग बोक्न त्यो बहिनी खेल्नु।
हेर्नुहोस् दर्शक कति बेर भाइ कति बेर पानीमा डुब्न सक्छ हेरौँ त, कति बेर।
शङ्कर डुब्छ
ए डुबिरहेको छ त।
त्यहाँ, यहाँ डुब्दछ भित्रभित्र खोज्दैछ, यस्तो यस्तो
कस्तो लाग्दैछ थसुलीलाई?
मलाई पनि यस्तो डुब्नु मन लागेको छ तर सक्दिनँ।
ए गुङ्गे।
आमाले एउटा माछा मार्नुभयो यत्रो बेरमा, लगभग 20 मिनटको पर्खाइमा आमाले एउटा माछा मार्नुभएको छ, हिले माछा त्यही पनि। आमा अहिले साह्रै खुसी हुनुभएको छ। आमा माछा मरो कत्रो, कस्तो लाग्यो तपाईँलाई माछा मार्दाखेरि?
अब गोजीमा
वाउ, कस्तो राम्रो हानेको भाइले।
के भयो कि?
के पर्यो?
झिङ्गे माछा।
झिँगे माछा।
यी यसरी पुच्छर चलाउँदो रहेछ कि म यति मात्रै देखाउँछु ल।
त्यो त यहाँ ल्याऊ, म खान्छु।
तर यत्रो साँच्चै
अँ ल्याउ न, काँचो खाने हो त।
ल
कहाँ ल्याऊ, म यहाँ गाडी हाल्छु।
यहाँ ल्याउ ल्याउ,
ल्याउनु न, ल्याउनु
सबै भित्र भित्री।
भिज्दैन हौ।
भित्री भित्री बाहिरी ल्याउ त। यो झिँगे माछा भनेको यसै काँचै खाने हो यो, एकदम मिठो हुन्छ,
खै म यताबाट खिच्छु ल, यता अँध्यारो घाम आयो।
काँचै हुन्छ, काँचै एकदम
खै हेरौँ त कसरी खानु हुँदो रहेछ। वाउ, म पनि खान्छु अलिकति। खै खै
काँचै खाने हो यो।
अब भमिट गरौँ,
कसरी खानु,
हुँदैन हुँदैन, खाऊ न गम गम।
भमिट गरौँ।
झिँगे त काँचै त हो त, हो। अर्को पैया हुन्छ त्यो चाहिँ
कसरी खाउँ दर्शकवृन्दहरू? म खाँदैछु यी।
थुक्क मुला।
खाइसक्नु भएको छ यहाँ, हेर्नु न यी।
ल हेर,
कस्तो निसा खाने? ल अब म खान्छु दर्शकवृन्द, म यति डह्रो छु नि, यो खाएर झन् डह्रो हुन्छु हेर्नुहोस्।
थुक्क।
मलाई खाइएन दर्शक, मैले सकिनँ। वाउ, ल फेरि फेरि एकचोटि, फेरि फेरि एकचोटि गर त,
भरे ल द. ए हमारा के दिबो नि, हमारा पकाइ के दिबो।
फेरि एकचोटि भाइ।
के हो त्यो फेरि?
थसुल्ली यता हेर्नु त एकचोटि, एउटा फोटो खिच्छु।
गोजीमा घोगी हालेको
घुङ्गी चाहिँ गोजीमा छ।
यो झोला।
यिनीहरूले त उल्टा पुल्टा काम गर्दा पक्रेर उभिने मात्रै नहुन्छ।
तान्न।
हेर्नु
आम्मामा,
भाइ, तिमी कति बेर पानीमा बस्न सक्छौ?
यसै गर्थ्यौँ हामी पहिला यार, तर नाङ्गै।
मलाई पनि सानामा नाङ्गै यसरी पौडी खेलेको याद आयो दर्शकवृन्दहरू।
झिँगे माछा
कस्तो लाग्यो यता ना बुनुहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कति बेर डुब्न सक्छौ? वाउ भाइ,
ऊ यहाँ भित्र भित्र छ भाइ, सेतो पाइताला देखिँदैछ।
आम्मामामा,
उतो उतो।
अर्को भाइ उस्तै।
वाउ वाउ, आफ्नो यहाँदेखि हल्लेको छैन। वाउ, उता आउन आँट्यो अब।
ए अब भाइले उल्टी हानिदिन्छ जस्तो छ है।
भाइ मतिर चाहिँ नआऊ,
ए ओइ कृष्ण आए त यहाँसम्म नि यो पुरा गड्डा आए।
तल भिज्यो नि सबै भिज्यो भने सक्यो।
ल एकचोटि
आएको गड्डा बनाउनु भन्छ यता तल गड्डा छ त अलिकति।
कहाँ गएको? कहाँ यहाँ आइज न, यी कति गएर छ उनीहरू। ए आइज सुरु नआएको त।
दर्शक, माछा मारिराखेको अवस्था छ। यहाँ माथिसम्म आमाले त कतिवटा मार्नुभयो। अहिले भिडियो अन्तिमसम्म हेर्नु होला। हामीले माछा कसरी मार्छौँ अनि के के गर्छौँ आज भन्ने कुरा सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछौँ। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। एकदम थसुल्ली आज खुसी भएर उहाँ हाँसेको हाँसै हुनुहुन्छ उहाँ, हेर्नुहोस् होइन।
हल्लेको छुइनँ यहाँदेखि।
अब
यहाँ डाँडो छ कि अरू चाहिँ गहिरो छ। म हराइहाल्छु तर गयो भने।
यता भाइ पनि पुरै अब उल्टी हान्न आँटेको के हो,
भाइ त उ रहेछ, के भन्छ यस्तो पौडी बाज रहेछ पुरा शङ्करको।
पौडीबाज भाइ गलेर यहाँ बसे जस्तो छ। अनि नमार्ने एउटा पनि माछा।
मैले मारे त यहाँको घोकी जम्मै मैले मारेको। यी ए दुई मुठी छ,
त्यही खोज्नुहोस् त दिदी, दिदी त्यही घोप्टेर खोज्नुहोस् त, छाम्नु नि तल पाउँछ त।
पाउँछ सबै भिजिहाल्छ होला। के खोज्नु अब,
त्यसरी हो,
आमाले हेर्नुहोस् कसरी उहाँ घारी घारीमा मारिरहनु भएको छ।
त्यो हातको बल उठाउनु नि।
आमा कतिवटा मरौ?
कसरी खोज्नु?
जम्मै।
कोट्याउनु नि यसरी।
यता हेर्नु त, हो त्यसो गरी गरी सोल्टिनी। वाउ, भेट्नुभयो?
अलिकति अगाडि छ।
दर्शक अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई हामीले मारेका माछा पनि देखाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला र भिडियो मन परेमा यो रमाइलो भिडियो हामीले बनाएका छौँ तपाईँहरूका लागि भनेर। थसुलीले माछा मारेको मारै हुनुहुन्छ। तपाईँहरूलाई मन परेमा भिडियोलाई सेयर गर्नुहोला। कस्तो लाग्दैछ तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि त्यो कमेन्ट पनि गर्न म अनुरोध गर्न चाहन्छु। भिडियोमा लाइक गरिदिनु होला।
भेट्दैन तर नि
थसुलीको फ्यान जतिले चाहिँ यो भिडियो सेयर गरिदिनु होला।
वा यता हेर्नु अरे।
अन्तिमसम्म भिडियोलाई हेर्नु होला है। दर्शकवृन्दहरू, एकदमै धेरै बेरको हाम्रो माछा मराई, हाम्रो आमाहरूको दुःख गराइपछि हेर्नुहोस्, यी आमाले हिले माछा पनि मार्नु भएको छ। हेर्नुहोस् त माछा, यति धेरै माछा अनि यति धेरै चाहिँ हाम्रो घुङ्गीहरू, जक्कै माछा, माछै भनौँ न त होइन।
घुङ्गी झक्कैमा। उता हो झक्कै।
जक्कै भनेको यो, जक्कै भनेको यो
ए झक्कै चाहिँ यो, ए वा यो रहेछ झक्कै, झक्कै। ए यहाँ हाम्रो हरेन सरले पनि झक्कै हेर्दै हेर्दै खुसी हुँदै हुनुहुन्छ।
दिदीको लुगा
यी नाङ्लो नाङ्लो जस्तो लाग्यो होला।
घुङ्गी,
किन झारेको?
घुङ्गी।
अनि सबैभन्दा धेरै यो माछा के भएर मर भन्ने कुरामा सबभन्दा धेरै माछा भन्ने माछा आएको माछालाई पनि भगाउने गरी उफ्रिने
उहाँ यहाँ अर्को झर्नु आँट्यो, पेम्टी झर्नु आँट्यो।
यहाँ भाइ, यहाँ यसो गर त, यहाँ यसो गर, यहाँ गर न एकचोटि, यसो गर न।
गरी कराउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
हो माछा आजको घुङ्गी। ल
नाङ्लो जस्तो लागेछ सरलाई
गङ्गटन छ सानो
टिपेर हाल्नु न, भुटेर खानु।
यी हो। ल अब के आज माछा भन्दा नि घुङ्गी खुवाइ पो हुने भयो नि।
बासी भातसँग रम्ती खानु मलाई चाहिँ भोक लागेर। घुगी भनेको त धेरै स्पेसल हो नि।
आज त बडा।
अनि तपाईँ
दामी हो नि, तर खाएको छैन अहिलेसम्म।
तान्नुपर्छ।
सुलुप्प खाने। प्रदीप दाईलाई मनपर्छ यो एकदम, प्रदीप दाईले एकदम मन
वाह,
यो यसको पाइल्सको पनि दबाई हो, यो
पराउँछ।
वा हो र, म पाइल्स।
सुगरको दबाई, प्रेसरको दबाई।
यहाँ निशा बुनु छिन्,
म चाहिँ केही खाँदिनँ, मेरो लागि चाहिँ केही दबाई भएन।
मरेको अरे।
यहाँ थसुल्ली हुनुहुन्छ, उहाँले चाहिँ हो सबभन्दा धेरै मन पराउने।
वा मलाई धेरै कन्स्टिपेसन हुन्छ कि, अनि डर हुन्छ नि त पाइल्सको। अनि
यता आमा आज व्यस्त हुनुहुन्छ, पुरा मारेको मारे हुनुहुन्छ, एकदम धेरै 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 मार्ने मान्छे हो आमा चाहिँ।
बहिनी मारेको मारेकै टिपेको टिपेको छु। अब गएर नुहाइन्छ चट्ट लाएर। अनि त्यो सुटिङ माछा हो हिजोको राखेको
यसमा के बोक्नु भएको छ?
सुटिङमा छ त्यो स्याम्पू पनि छ, एउटा स्याम्पू जालो छ।
थियौँ। कुहिसकेन? छैन।
कसले नुहाउनुलाई नरेश दाई हुनुहुन्छ, भर्खर नुहाएर
यहाँ भाइहरू पनि छन्, सानो सानो भाइ।
हाम्रो केटो खै वाउवाला
आउनुभएको, एकदमै ह्यान्डसम दाई हुनुहुन्छ।
हाम्रो वाउ भाइ कहाँ गयो?
भएको
वाउ भन्ने भयो खै।
अर्को बाबा आएछ त,
अर्को भाइ छ नि वाउ। मेरो भाइहरू एकदम मलाई माया गर्ने सानो सानो भाइहरू हो।
पहिले पहिले त भेटाइन
हाल्नु न।
त्यो छ।
कि यस्तो यस्तो
अब तपाईँहरूलाई म यो भिडियो बनाउने मान्छेतिर सर्लक्क तपाईँहरूलाई देखाउन चाहन्छु। यो मान्छे चाहिँ यी यता छ, हेर्नुहोस्। म हो, म समीर सुवेदी, नमस्कार तपाईँहरूलाई है।
बाटेको छु भन्नु न म।
अब के भन्नु र, यस्तै हो। म चाहिँ बाघ मार्ने मान्छे हो। फेरि जमानामा बाघको पुच्छरमा च्यापै समातेर फनन घुमाएर फुत्तै फाल्दाखेरि पर पुगेर म्याउ गर्दै बाघै भाग्थ्यो, त्यस्तो खालको हो।
खोइ माछा निकाल्नु त म बोक्छु। टाउको पनि टाउको
यहाँ हेर्नुहोस्, हिजो थसुलीले मारेको माछा चाहिँ यही हो।
टाउको अघि फुटाएछ।
थसुलीले मारेको माछा टाउको चाहिँ निक्लेछ अघि थसुलीले खाँदा खाँदै।
सरी ल, मैले खाएको छैन।
यो झिँगे माछा केमा बोक्नु नि?
ल अब तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म।
झिँगे खै कहाँ छ? ए यो त एक एकवटा झिँगे दिने, एक एक मुठी घुङ्गी दिने
त्यही हाल्नु मिसाउनु न आमा।
यति नै मारेछ।
होइन?
यहीँ लाउने, यहीँ
तिमी चाहिँ झिँगे खाऊ,
निसाले झिँगे खाने हो, झिँगे माछा निसाले
लाउने अनि भरे के लाउने
झिँगे भेजिटेरियन हो,
खाने हो। झिँगे भेज हो त साँच्चै,
घुगी पनि त भेज्यो नि।
कतिजना? चारजना।
घुङ्गी र झिँगे चाहिँ भेजै हो है।
भेज हो, खान मिल्छ।
चारजनालाई दुई दुईवटा पुग्ने रहेछ है। पाएन।
पाएन भइगयो नि त।
धन्यवाद।
ल भिडियोलाई अन्तिमसम्म हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। हामी अहिले इन्डियामा छौँ, हाम्रो दोबाटे टिम चाहिँ इन्डियामै सुटिङको क्रममा छौँ। अनि यहाँ यो खोलामा चाहिँ आज आमाहरूले हामी सबैजना भएर चाहिँ टक्कसँगले माछा मारेपछि चट्टसँगले हेर्नुहोस् कति राम्रो ठाउँ छ इन्डियाको हो। हामीले हरेक अपडेटहरू तपाईँहरूलाई दिइराखेका छौँ। तपाईँहरूले हामीलाई यस्तै माया गर्दै जानुहोला। एकदमै हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो सबै कुरा भन्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हवस् त नमस्कार। हाम्रा भिडियोहरू हेर्दै जानुहोला, तपाईँहरूको साथमा छौँ हामी है।